बाघ देखिन थालेपछि बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकन गर्न आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। निकुञ्जमा बाघको संख्यामा वृद्धि भएसँगै विभिन्न स्थानमा सहज रूपमा बाघ देखिन थालेका छन्, जसले गर्दा पर्यटक आकर्षित भएका हुन्। बर्दिया राष्ट्रिय निकुञ्जका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म गत आर्थिक वर्षको तुलनामा पर्यटकको संख्यामा दोब्बर वृद्धि भएको छ। यस वर्ष स्वदेशी तथा विदेशी गरी 16,000 पर्यटकले निकुञ्ज अवलोकन गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 8,000 पर्यटकले निकुञ्ज अवलोकन गरेका थिए। पर्यटक बढेसँगै निकुञ्जको आन्तरिक राजस्वमा समेत वृद्धि भएको निकुञ्ज प्रशासनले जनाएको छ। अधिकांश पर्यटकहरू बाघ हेर्न आउने र पछिल्लो समय करिब 90% पर्यटकले बाघ देख्न पाएको बताउँदै विगत वर्षहरूको तुलनामा यस वर्ष धेरै नयाँ नयाँ ठाउँमा बाघ देखिन थालेपछि पर्यटक आकर्षित भएको निकुञ्जले जनाएको छ।
अधिकांश पर्यटकहरू चाहिँ बाघ हेर्न नै आउने गरेका छन् र चाहिँ यहाँ आउने पर्यटकहरूमध्ये 90% भन्दा बढी मानिसहरूले बाघ देख्ने पनि गरेका छन्।
स्कुले बालबालिकादेखि वृद्ध वृद्धासम्म निकुञ्ज अवलोकनका लागि आउने गरेका छन्। पछिल्लो वर्षको तुलनामा निकुञ्जमा बाघ, हात्ती, गैँडा लगायतका दुर्लभ वन्यजन्तुको संख्यामा वृद्धि हुनु, गोही प्रजनन केन्द्रमा पहिलोपटक गोहीले बच्चा जन्माउनु लगायतका कारणले पर्यटक आकर्षित भएका हुन्। निकुञ्ज मुख्यालय ठाकुरद्वारामा रहेको गोही प्रजनन केन्द्र गैँडा, चितुवा, हात्ती, गिद्ध लगायतका वन्यजन्तु तथा थारू सांस्कृतिक सङ्ग्रहालय अवलोकन गरेर फर्कनेहरू धेरै दुर्लभ वन्यजन्तु समेत हेर्न पाएको भन्दै खुसी हुने गरेका छन्।
कछुवाहरू, चितल यस्तै देखेँ, धेरै रमाइलो रहेछ।
निकुञ्ज हेर्न भनेर हामी भित्र पस्यौँ। यहाँ हेर्दाखेरि एकदमै राम्रो लाग्यो के, खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो। हुन त हाम्रो घर बर्दिया भए पनि, हामी बर्दियावासी भए पनि हामी यहाँ यो निकुञ्ज हेर्न आएका थिएनौँ।
निकुञ्जमा पदयात्रा, हात्ती सफारी र जङ्गल सफारीबाट अवलोकन गर्न सकिन्छ। पछिल्लो समय बेलायती राजकुमार प्रिन्स ह्यारीको रोजाइमा समेत बर्दिया राष्ट्रिय निकुञ्ज परेपछि विदेशी पर्यटकहरू झनै आकर्षित भएका हुन्। निकुञ्जमा भारत, बेलायत, फ्रान्स, अमेरिका लगायतका विभिन्न मुलुकका विदेशी पर्यटक बढी मात्रामा आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।